अहिले समग्रमा हेर्दाखेरि यो प्रतिवेदनले वास्तवमा रवि लामिछानेले छुटकारा पाएको जस्तो देखिन्छ।
रवि लामिछानेले गल्ती गर्नुभएछ भने उहाँले सजाय पाउनुपर्छ।
हिजो गृहमन्त्री नारायण काजी हुँदा पनि भ्रष्टाचारको कुरा अगाडि बढ्यो, अनि त्योभन्दा अगाडि अझै बढाए, उसले बढाए, हाम्रो रवि लामिछाने गृहमन्त्री भएपछि बढाए। त्यो बढाउँदा बढाउँदा आफै फसे त्यहाँ। जसले कुरो गर्छ, जो चाहिँ लामा लामा सिङ तिखारेर कुरो गर्छ, आफै त्यही फसेको छ।
सुशासनको हिमायती आफै हो भन्ने।
हिमायती, सुशासन हिमायती भने आफै फसिरहेको हुन्छ।
प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारीलाई कारबाही गरेको इतिहास छ र? लुते सरकार लुते कुरा गरेर हैन माओवादीसँग जोरी खोजेर हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक आर्थिक, राजनैतिक र सामाजिक घटनाक्रमका विषयवस्तु र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूसँग डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता महानन्द फुयाल र यसैगरी नेकपा एमालेका नेता चर्चबहादुर विश्वकर्मा। उहाँसँग रहेर विशेषतः अहिलेको पछिल्लो समय सहकारी प्रकरणको विषय सडकदेखि सदनसम्म लामो समय चर्चाको विषय बन्यो। सदनमा लामो समयदेखि 2 महिना अवरुद्ध नेपाली कङ्ग्रेस तत्कालीन विपक्षमा हुँदा 2 महिना छानबिन समिति विशेष समिति बनाउनुपर्छ भन्दै संसद नै अवरुद्ध गर्यो र त्यस पछाडि सूर्यबहादुर थापाको नेतृत्वमा छानबिन संसदीय छानबिन विशेष समिति बन्यो र उक्त समितिको प्रतिवेदन हिजो सदनमा प्रस्तुत भएको छ, सार्वजनिक सदनमा पेश गरिएको छ। र उक्त प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछाने सहित सहकारीबाट आएको रकमलाई अपचलन गरेको ठहर गर्दै कारबाहीका लागि 4 जनालाई सिफारिस गरेको स्थिति देखिन्छ। यद्यपि सहकारी प्रकरणको विषयमा जसरी रवि लामिछानेमाथि लामो समयदेखि प्रश्न उठ्यो र उठाइयो र यो विषयमा भने उहाँले आफूले क्लिनचिट पाएको, आफ्नो कुनै संलग्नता नरहेको भनेर उहाँले दाबी गर्नुभएको छ र सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि संलग्नता देखिएन भनेर उहाँले हिजो विशेष छानबिन समितिलाई धन्यवाद समेत दिनुभएको छ। यसमा सत्य तथ्य बाहिर ल्याएको भन्दै उहाँले धन्यवाद दिनुभयो र उहाँको सहकारी ठगी प्रकरणमा आफ्नो स्वयं संलग्नता नभई पैसा कहाँबाट आयो, पैसा आउँदा आफूले चलाएको मात्रै हो भन्ने विषयमा उहाँले जसरी धारणा दिनुभएको छ। यद्यपि उहाँले सहकारीबाट आएको पैसाको अपचलनको विषयमा भने उहाँलाई कारवाही गर्न समितिले सिफारिस गरेको छ। अब सरकार कसरी अगाडि बढ्ला त? 4 जनाको कारवाहीको सिफारिस जसरी अगाडि बढाइएको छ, यो विषयलाई सरकारले अब के कारवाही गर्ने प्रक्रिया अगाडि बढाउला त वा यो विषयले अब कस्तो तरिका अपनाउला? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। यो विशेष छानबिन समितिले संसदमा पेश गरेको उक्त प्रतिवेदनका विषयमा विशेष छलफल गर्नेछौँ। यो सँगसँगै यति बेला वर्तमान पुन माओवादी केन्द्रका नेताले दाबी गर्नुभएको छ, माओवादी देशको पहिलो पार्टी हो, काङ्ग्रेस र एमाले भनेका विकृतिका डङ्गुर मात्रै हुन् भनेर उहाँले टिप्पणी समेत गर्नुभएको छ। यो सँगसँगै पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष उहाँले बुढानीलकण्ठ र बालकोटको भ्रष्टाचारको तार जोडिएपछि मात्रै आफूलाई हटाएको उहाँले बारम्बार दाबी पनि गरिरहनु भएको छ। तत्कालीन काङ्ग्रेस र एमाले बीचको अहिलेको गठबन्धन र त्यति बेला माओवादी र एमाले बीचको जुन गठबन्धन भत्किनुमा कसको दोष देखियो त? र अबको सरकारको गतिविधि जुन अहिले भ्रष्टाचारका विषय जो व्यापक रूपमा उठेको छ र भ्रष्टाचारका विषयमा लामो समयदेखि हरेक दलहरूले आफ्ना एजेन्डा बनाइरहेका छन्, सुशासनको पक्षमा अगाडि बढ्ने नारा लगाइरहेका छन्। यो सुशासनको पक्षमा सरकारले काम गर्न सक्ला या यही स्थिति दोहोरिएला? आजको विशेष बहस गर्नेछौँ। हाम्रा दुवै अतिथिलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
आराम छ।
महानन्दजी, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
आनन्द
आनन्द फुयालजी, प्रतिवेदन हिजो सार्वजनिक भएको छ, छानबिन समितिले प्रतिवेदन बाहिर ल्यायो, संसदमा पेश गर्यो, यो प्रतिवेदनलाई कसरी हेर्नु भएको छ?
अब पहिला जुन समिति बन्यो र त्यसले प्रतिवेदन पेश गरेको छ, त्यो समितिमा नेताहरू बसेर सहकारीहरूको अध्ययन गर्नुभयो। जुन जुन सहकारीहरू विवादमा परे र जसले जसले सहकारीको सम्पत्ति अपचलन गरियो भनिया छ, त्यो विषयमा अध्ययन भएको छ र प्रतिवेदन आएको छ। अब यो प्रतिवेदनका विषयमा पनि छानबिन गर्ने क्रम होला। त्यसपछि अख्तियारदेखि सबैले त्यसलाई अगाडि बढाउलान्। अब हामीले कसरी हेर्ने भन्दा पनि दोषीलाई छोड्नु हुँदैन, निर्दोष पर्नु हुँदैन। यो दोषी नउम्कने ढङ्गले जोसुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
त्यसो भए रवि लामिछाने जो सहकारी प्रकरणमा लामो समयदेखि एउटा तारोको रूपमा अगाडि पाउनु भएको थियो, उहाँलाई बनाइएको थियो, उहाँले भन्नुभएको छ क्लिनचिट पाइयो, सहकारी ठगी प्रकरणमा मेरो संलग्नता देखिएन। यद्यपि समितिले 4 जनालाई कारवाहीको सिफारिस गरेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? उहाँले दाबी गरे अनुसार आज सहकारी ठगी प्रकरणमा लामिछाने मुक्त हुनुभयो,
अब रवि लामिछाने यदि दोषी हुनुहुन्न, उहाँले ठगीमा संलग्नता जनाउनु भएको छैन, त्यसको सम्पत्ति अपचलन भएको छैन भने समितिले उहाँलाई दोषी करार गरे पनि उहाँ दोषी हुने अवस्था रहँदैन, होइन? होइन, अब उहाँले चाहिँ अपचलन गर्नुभएको हो, उहाँले थाहा नपाउनु भएको हो, तर कुनै पनि अपराधहरू थाहा नपाउँदैमा त्यसलाई अपराध होइन भन्न मिल्दैन। रवि लामिछानेले गल्ती गर्नुभएछ भने उहाँले सजाय पाउनुपर्छ, यति
तर उहाँको गल्ती देखियो। यो प्रतिवेदनले के देखायो?
उहाँ होइन। प्रतिवेदनले त अब कसरी आइरहेको छ त्यो हामीलाई थाहा छैन, होइन? प्रतिवेदनमा फरक फरक धारणाहरू पनि आएका होलान्, होइन? सिङ्गो साङ्गो पाङ्गो रूपमा यो नआएको हुनसक्छ। अब
किन यसमा सहमति जुट्यो? माओवादी केन्द्रका पनि सांसद त्यहाँ हुनुहुन्छ, समितिभित्र उहाँहरू पनि सदस्य हुनुहुन्छ,
प्रतिवेदन नै अन्तिम होइन। प्रतिवेदनको त के भनेको छ भने प्रतिवेदनले देखाएका दोषी करार गरेका मान्छेहरूलाई छानबिन गर्नुपर्छ र सरकारले कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ।
सिफारिस गरेको छ, सरकारलाई सुझाव दिएको छ।
यो अन्तिम होइन, यो प्रतिवेदन न हो। प्रतिवेदन समितिमा बसेका मान्छेहरूले आफूले जाने बुझेसम्मको धारणा पेस गरेको हो, त्यो अन्तिम होइन।
त्यसमै चर्च छ। हिजो जुन प्रतिवेदन बाहिर आयो, उहाँले प्रतिवेदन सूर्यबहादुर थापाको नेतृत्वमा जुन समिति बनेको थियो, विशेष छानबिन समिति, त्यो छानबिन समितिले एउटा प्रतिवेदन 3 महिना लगाएर बनायो, संसदमा पेश भएको छ। यो प्रतिवेदन कस्तो छ सर? प्रतिवेदन कस्तो आयो? निष्कर्ष समग्रमा हेर्दा
धन्यवाद हेमराज सर। यो प्रतिवेदन समग्रमा जनताले चाहे जस्तो आएको लागेन मलाई, कि बाहिर चाहिँ यति धेरै कुरा आएको थियो। रवि लामिछानेले जुन किसिमले त्यो सहकारीमा गरेको गतिविधिको सम्बन्धमा बाहिर जति हल्ला थियो त्यो जस्तो भएन। अहिले समग्रमा हेर्दाखेरि यो प्रतिवेदनले वास्तवमा रवि लामिछानेले छुटकारा पाएको जस्तो देखिन्छ। यो सहकारी यति धेरै छन् यो मुलुकमा, 30,000 भन्दा बढी सहकारी संस्थाहरू छन्, सहकारी छ। त्यसमा 30,000 मध्ये 21वटा संस्थाहरू सहकारी चाहिँ अहिले ब्ल्याकलिस्टमा छन्, ती नष्ट भएका छन्। अरू बाँकी रहेका सबै संस्थाहरूलाई चाहिँ, सबै सहकारीहरूलाई चाहिँ खसी बाख्री एकै धोक्री भने जस्तै सबैलाई दोषी ठानेर काम गर्नु हुँदैन। यदि यसमा
3 महिना लगाएर छानबिन भयो, प्रतिवेदन छानबिन समितिले एउटा छानबिन गर्यो। अब यो पनि आम नागरिकको भरोसाको
सबैले नागरिकले चाहे जस्तो भयो जस्तो लागेन मलाई,
किन आज रवि लामिछानेको दोषी देखिएन छानबिन समितिले एउटा?
देखिएन, देखाएर त्यस्तो देखाएन। मलाई लाग्छ अब यो उहाँ हाम्रो आनन्द सरले भने जस्तै यो अन्तिम होइन, यहाँ आउँदैछ। अब भर्खर सरकारमा छलफल भएको छ, संसदमा पेश गरेको छ, संसदमा छलफल होला। छलफल भएर आउँदाखेरि आउने दिनमा रवि लामिछाने यदि दोषी छन् भने त छोड्ने कुरा आएन। रवि लामिछाने मात्रै होइन, यहाँ कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने त एमालेको, कङ्ग्रेसको, अरू चाहिँ राप्रपाको कुनै पनि व्यक्ति चाहिँ सहकारीमा घोटाला गरेको छ, सहकारीमा बदमास गरेको छ, त्यस्ता मलाई छुटकारा हुँदैन, अनिवार्य कारवाही हुनुपर्छ, हामी कारवाही हुनुपर्छ भन्ने माग गर्छौँ। तथापि यो 3 महिनासम्म लामो समयसम्म एउटा विज्ञ टोली, एउटा समिति बनाएर छलफल गरेको छ। त्यो छलफलले लिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनप्रति छलफल हुँदैछ, अब हुन्छ छलफल, अहिले पेस मात्रै गरेको छ। त्यो पेस गरेको छलफलमा छलफल निष्कर्ष के आउँछ, निष्कर्ष आइसकेपछि उहाँले यदि रवि लामिछानेले त्यसमा चाहिँ बदमास गरेको छ भने चाहिँ बदमासी गरेर चाहिँ रकम घोटाला गरेको छ भने त उहाँलाई कारवाही हुनुपर्छ, कारवाहीको दायरामा आउनुपर्छ। रवि लामिछाने मात्र होइन, अरू जो कोही भए पनि, जुनसुकै निकायको भए पनि, जुनसुकै पदाधिकारी भए पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग अनुसार काम अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु।
तर उहाँले भन्नुभएको छ, सूर्यबहादुर थापालाई उहाँले धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभयो समितिले आज मेरो संलग्नता जुन प्रकारले जसरी बाहिर ल्याइरहेका थिए त्यो नभइकन आज संलग्नता मेरो नभएको पुष्टि गरेको छ। समितिले एउटा राम्रो प्रतिवेदन बाहिर ल्यायो, उहाँले धन्यवाद दिनुभएको छ। त्यसो भए प्रतिवेदन सार्वजनिक प्रतिवेदन पेश गर्दै गर्दा उहाँ आज क्लिन चिटको अवस्थामा उहाँ पुग्नुभयो।
हो,
त्यो भरोसाको विषय होइन, आम नागरिकलाई सबैलाई अब त लाग्यो रवि लामिछाने नै दोषी थिए सहकारी प्रकरणमा, उहाँले नै डुबाएको भन्ने जसरी बाहिर आएको थियो, यद्यपि त्यो हुन सकेन उहाँले भन्नुभयो। यसलाई कसरी बुझ्ने त्यसो भए?
मैले अघि भनिसकेँ, यो चाहिँ उहाँलाई जुन किसिमको बाहिर जे हल्ला थियो, जे चाहेको थियो, अरूले चाहे जस्तो भएन। बाहिर जे हल्ला थियो रवि लामिछाने सकेकै हो सकेकै थियो भन्ने दुनियाँ कुरो थियो, त्यो कुरो अहिले प्रतिवेदनले देखाएन।
त्यसो भए सत्य भयो, सत्य आयो कुरा बाहिर।
त्यो बाहिर धेरै कुरा त्यस्तो आएको थियो, तर अहिले प्रतिवेदनले लामो समयसम्म चाहिँ नेकपा एमालेको नेता हाम्रो चाहिँ सूर्यबहादुर थापाको ले चाहिँ लामो 3 महिनासम्म बसेर छलफल गर्नुभयो, विभिन्न छलफल अगाडि बढाउनु भयो, गर्दा गर्दै प्रतिवेदन आएको छ, त्यो प्रतिवेदन पेस भएको छ। त्यो प्रतिवेदन कस्तो आउला के आउला, रवि लामिछाने अब के के नै होला, आजै चाहिँ अब गिरफ्तार गरिहालिन्छ भोलि नै गरिहालिन्छ भन्ने जनताले सोचेका थिए, बाहिर सोचेका थिए, त्यो भएन। लामो छलफलपछि खासै त्यस्तो देखिएन। अब नदेखिँदाखेरि त उहाँलाई यदि चाहिँ गरेको छैन भने त उहाँलाई निर्दोष मान्छेलाई किन कारवाही गर्ने, कारवाही गर्नु परेन।
त्यसो भए समितिले एउटा सिफारिस गरेको छ 4 जनालाई कारबाहीका लागि।
त्यो 4 जना
अब सरकारले कारबाही प्रक्रिया अगाडि बढाउँछ या सरकारले नै तपाईँले भने जस्तो यो निष्पक्ष आएन भनिरहँदाखेरि फेरि चोख्याउने काम गर्छ सरकारले?
अब त्यो कारवाही अगाडि बढ्छ,
यहाँ आफै एमालेमा हुनुहुन्छ, अहिले सरकारमा एमालेको नेतृत्वमा सरकार छ, सरकारले कारबाही प्रक्रिया अगाडि बढाउँछ?
बढाउँछ। ठहराव यो छलफल हुन्छ, संसदमा छलफल हुन्छ, सरकारमा छलफल हुन्छ, मन्त्रीपरिषदमा छलफल हुन्छ, त्यो अनुसार कारवाही गर्नुपर्ने छ भने कारवाही अगाडि बढाउँछ।
त्यसमै आनन्द सर यहाँ विश्वस्त हुनुहुन्छ, समितिले यति लामो समय लगाएर प्रतिवेदन बाहिर ल्याइसके पछाडि हिजो पनि यस्ता प्रतिवेदनहरू थुप्रै प्रतिवेदन आए, कहाँ गए थन्किए ती अवस्था। आज एमाले अब शून्य सहनशीलता भ्रष्टाचार विरुद्ध जसरी लिइरहेको छ कारबाही गरेर देखाउँछ, विश्वस्त हुनुहुन्छ?
अब यस्तो समिति जुन उद्देश्यले बनाइयो, दोषी पत्ता लगाउने, प्रतिवेदन मार्फत दोषी पत्ता लगाउने, दोषी पहिचान भइसकेपछि दोषीलाई कारवाही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो प्रतिवेदन त्यहाँ बुझाएको होला। त्यो समिति बन्यो र त्यो प्रतिवेदन त्यहाँ बुझाएको होला। अब त्यो प्रतिवेदनले दोषी करार गरेका मान्छेहरूलाई कारवाही गर्छ कि गर्दैन, हामी पर्ख र हेरको पक्षमा छौँ। हामी त्यति विश्वस्त त छैनौँ।
त्यसमै माओवादी भनेको अहिले विपक्षी पर्ख र हेरेको अवस्थामा मात्रै छ।
विपक्ष हामी खबरदारी गर्छौँ, सरकारलाई सचेत बनाउँछौँ, दोषीलाई कारवाही गर्नुहोस् भन्छौँ। अब उहाँहरू कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न उहाँको कुरा हो, होइन? यदि उहाँहरूले कारवाही गर्नु भएन भने फेरि पनि नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनिसकेपछि जसरी भ्रष्टाचारीहरूको विरुद्ध, सबै प्रकारका तस्करहरूका विरुद्ध, मिटर ब्याजीहरूका विरुद्ध कारवाहीको मिसन बोकेका थियो, त्यो मिसन फेरि पनि माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेपछि अवश्य अगाडि बढ्छ। अहिले कसैले पनि ढाकछोप गरेर कुनै पनि अपराधहरू लुक्दैनन्, तपाईँ लुक्दैनन्।
जति लुकाए पनि अपराधहरू लुक्ने अवस्थामा छैन।
जनता भ्रष्टाचारी, कमिसनखोर, तस्कर, मिटर ब्याजी वा कुनै पनि प्रकारको अनियमितताको पक्षमा छैनन्। जनता त्यसको निकास खोजिरहेका छन्। त्यसको नेतृत्व नेकपा माओवादीले गर्छ।
त्यसमै चर्चले भने जस्तो कारबाही गरेर देखाउँछ। एउटा यदि साँच्चै दोषी देखियो भने सरकार कारबाही गर्नबाट किन पछाडि हट्छ त? तपाईँले भन्नुभयो विश्वास छैन, यद्यपि हामीलाई खबरदारी गर्छौँ।
हामीले हेरेका छौँ त इतिहासमा भ्रष्टाचारीहरूलाई यति
दोषी देखाउँछ भने सरकार किन पछाडि हट्छ? एमाले काङ्ग्रेस अब दुई ठुला पार्टी छन्, दुई ठुला पार्टीले त
एमालेको अहिलेको अध्यक्ष प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारीलाई कारवाही गरेको इतिहास छ र? छ
छैन। एमाले अहिलेसम्म कारबाही गरेको भ्रष्टाचारलाई,
छ छ। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ छो कारवाही सुरुवात गर्यो भनेर। नेपाली काङ्ग्रेसले होइन काहीँ काहीँ बाध्यताका हिसाबले सुरुवात गरेको थियो। हामी साना थियौँ,
काङ्ग्रेसका भ्रष्टाचारहरू नेताहरू जेल गएका छन्, इतिहास छन्।
सरकारको नेतृत्व गऱ्यौँ, हामीले हाम्रालाई पनि छोडेनौँ, कहाँ छोड्यौँ हामीले? त्यस कारणले गर्दाखेरि यो सरकार इमान्दार बनोस्, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारले जो भ्रष्टाचारीहरूलाई, कमिसनखोरहरूलाई, तस्करहरूलाई, मिटर ब्याजीहरूलाई कारवाही गर्ने मिसन चलाएको थियो, त्यो मिसनलाई निरन्तरता दियोस् भन्ने हाम्रो चाहिँ कामना छ। हामी त्यसका पक्षमा छौँ, हामी सरकारलाई साथ दिन्छौँ। सरकार हिम्मत गर्छ,
साथ दिन तयार हो विपक्षी, माओवादी केन्द्र साथ दिन तयार छ।
हामी साथ छौँ, हामी साथमा छौँ। भ्रष्टाचारका विरुद्ध, अनियमितता विरुद्ध, हरेक अनियमितताका विरुद्ध सरकार एक्सन लिन्छ भने हामी हाम्रो र परायो भनेर हेर्दैनौँ, साथ दिन्छौँ।
त्यसो भए चर्चा काङ्ग्रेस र एमाले, विशेषतः अझ उहाँले भन्नुभएको छ एमाले भ्रष्टाचारी र भ्रष्टहरूलाई कारवाही गरेको इतिहास छ, कसरी गर्छ कारवाही विश्वास छैन हामीलाई उहाँले भन्नुभएको छ।
प्रतिवेदन देखाओस्,
त्यसो भए भ्रष्टलाई बचाउने बाहेक एमालेको काम भनेको भ्रष्टाचारलाई कारवाही गर्ने होइन।
भ्रष्टाचारलाई कारवाही गर्ने हो, गरेर देखाउने हो, गरेर देखाउँछौँ। यो प्रतिवेदन ठहर गर भने भ्रष्टाचारलाई देखाउँछौँ, कारवाही गरेर एमाले देखाउँछौँ।
तर कस कसलाई कारवाही गर्ने? धनराज गुरुङ सत्तारूढ दलबाट, ऋषिकेश पोखरेल आज नाम आएका छन् सहकारी प्रकरण।
उहाँहरूको प्रतिवेदन आयो भने आउँछ, उहाँहरूलाई प्रतिवेदनले देखायो भने ठहर गर्नु कारवाही हुन्छ, जो कोही हुन्छ नि। एमालेका नेता हुन् कि काङ्ग्रेसका हुन् कि माओवादी हुन् कि जसलाई गर्नुपर्छ, प्रतिवेदनले देखाएको गर्नु परेन। जनताले चाहेको सरकार भनेको जनताको लागि हो, नागरिकका लागि हो, नागरिकले चाहेको कुरा सरकारले गर्नुपर्छ। यो कारवाही गर्ने कुरामा अघि यो पेस भएको छ, हिजो पेस भएको छ, यो पेस भएको कुरा छलफलद्वारा यसलाई निष्कर्ष निकालेपछि कारवाहीमा चल्छ, जो कोही भए पनि चल्छ, गर्नुपर्छ कारवाही।
तर आनन्द सरले भन्नुभएको छ माओवादी केन्द्रको नेतृत्वमा सरकारभन्दा हाम्रै नेतालाई छोडेनौँ हामीले, तपाईँहरू गरेर देखाउनुहुन्छ आफ्नो नेता वा सत्तारूढ गठबन्धनभित्रै कारवाही गरेका इतिहास छन्, कसरी गर्छ? चोख्याउने काम मात्रै आज एमाले काङ्ग्रेसले भनेको भ्रष्टाचारको सुई जोडेर मात्रै आज आरोप तपाईँहरूलाई लागिरहेको छ।
होइन, यो चाहिँ जसरी भनिन्छ नि, यो भने जस्तो गर्न चाहिँ सजिलो रहेनछ। मैले यहाँ देखेँ हिजो गृहमन्त्री नारायण काजी हुँदा पनि भ्रष्टाचारको कुरा अगाडि बढ्यो, अनि त्योभन्दा अगाडि अझै बढाए, उसले बढाए, हाम्रो रवि लामिछाने गृहमन्त्री भएपछि बढाए। त्यो बढाउँदा बढाउँदा आफै फसे त्यहाँ। जसले कुरो गर्छ, जो चाहिँ लामा लामा सिङ तिखारेर कुरो गर्छ, आफै त्यही फसेको छ।
सुशासनको हिमायती आफै हो भन्ने,
हिमाती सुशासन हिमाती भने आफै फसिरहेको हुन्छ। देखियो त हिजो धनराजको कुरै केही आएको थिएन, एकदम शालीन व्यक्तित्व उहाँको कुरा आयो। अब चाहिँ रवि लामिछाने यस्तो चाहिँ प्रवक्ता भएर निस्के, एउटा गोर्खा मिडिया चलाएर आएका मान्छे, सबैभन्दा चाहिँ भ्रष्टाचार नगर्ने, सबैभन्दा राम्रा मान्छे भनेर यत्रो चाहिँ रेडियो चलाएर आए। आउँदाखेरि अन्त त त्यो ठाउँमा पुगेपछि देखियो त, पछि देखिँदो रहेछ। जति छप्छु भन्दा पनि छोपिँदो रहेछ नि त, कि थुन्सेले छोपेको छोपे गर, एक दिन डोकाले छोपे देखिँदो रहेछ नि त। जसले त्यो ढाक्न खोज्छ, जसले छोप्न खोज्छ, एक दिन आफै फस्दो रहेछ, देखिँदो रहेछ। देखियो त, धेरै राम्रो देखियो। रवि लामिछाने त्यही देखेको नि त। रवि लामिछाने बडो सुशासन ल्याउने सबैभन्दा राम्रो मान्छे भनेर निस्किनु भएको होइन। जनताले यत्रो पपुलर मत लिएर जित्नुभयो, अन्त त उहाँ फेरि पछाडि त त्यस्तो आयो त कुरो देखिँदो रहेछ, आउँदो रहेछ। धनराज गुरुङ शालीन व्यक्तित्व, उहाँको कुरा आयो। अब अरू पनि त्यस्ता आउँछन्, धेरै आउँछन्, खोज्दै जान्छ। यो चाहिँ जति ढाकछोप गरो ढाकछोप गरेको एक दिन देखिँदो रहेछ। मैले अघि भने थुन्सेले छोपेको कुरो बिर्सेर डोकाले छोपिन्छ, छर्लङ्ग देखिन्छ, देखिँदो रहेछ। त्यसमा नागरिकले चाहेअनुसार कारवाही हुनुपर्छ, कारवाही गराउन सरकार लाग्नुपर्छ, छोड्नु हुँदैन,
तर गलत गर्नेलाई केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले अब सुशासनको पक्षमा उहाँले जसरी हिजो माओवादीले के गर्यो अब हामी गरेर देखाउँछौँ भनेर जसरी उहाँले अगाडि बढिरहनु भएको छ, दुई ठुला पार्टी आएका छौँ, अब झन्डै बहुमतसहित हामी चलाइरहेका छौँ र अब भ्रष्टाचारले ठ्याङ ठ्याङ कारवाही गर्ने हो, उहाँले आँट गर्नुहुन्छ?
पक्का गर्नुहुन्छ। कि केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले पहिले प्रधानमन्त्री हुँदा भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र अरूलाई भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ।
मुख पनि हेर्दैन उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूको।
कसैलाई म हेर्दिनँ, भ्रष्टाचार गर्नेलाई कसैलाई हेर्दिनँ भन्ने उहाँले भन्नुहुन्छ। वास्तवमा हो पनि उहाँले भ्रष्टाचार किन गर्नुपर्छ? न बच्चा बच्ची छ, न छोराछोरी छ, न उनीहरूलाई चाहिँ पालन पोषण गर्नुपर्छ, म चाहिँ भ्रष्टाचार गर्दिनँ भन्नुपर्छ। बरु आफैसँग भएको श्री सम्पत्ति आफ्नो सेखापछि, श्रीमतीको सेखापछि राज्यका नाममा सबै सम्पत्ति चाहिँ राज्यका नाममा दान गर्छु भनेर दान गर्ने घोषणा गर्नुभएको छ, दिनुभएको छ। अनि उहाँले किन भ्रष्टाचार गर्नु? भ्रष्टाचार उहाँ आफू गर्नुहुन्न, गर्नेलाई छोड्नुहुन्न, कारवाही गरेर देखाउनुहुन्छ।
त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री, अहिलेका विपक्षी दलका नेता, उहाँले भन्नुभयो बुढानीलकण्ठ बालकोटको भ्रष्टाचारको तार जोडिएपछि मलाई हटाइयो। त्यसो भए यो तार जोडिएकै कारणले हट्नु भएको उहाँ वा काङ्ग्रेस एमालेको नयाँ भिजनका साथ अगाडि बढेको काङ्ग्रेस एमाले?
तार जोडेको होइन। तपाईँले देख्नुहुन्छ आँप पाको भने झट्टी हान्नु पर्दैन, आफै झर्छ। उहाँको सरकार आफै जान्थ्यो, केपी ओलीले हटाउनु पर्दैन थियो, शेरबहादुरले हटाउनु आफै जान्थ्यो, त्यो जाने बेला भइसकेको थियो, गयो, आफै जान्थ्यो, आफै जान्थ्यो।
ए त्यसमै आफै जानेवाला थियो।
उहाँको धेरै कुरा पहिले पनि एकचोटि प्रधान सेनापतिलाई चलाउनु आफै गयो। अब यो यसचोटि पनि जान्थ्यो, कुनै न कुनै बेला केही न केही बहानामा जान्थ्यो, त्यो जाने कुरा त पक्का थियो। यो रवि लामिछानेको कारणले जान्थ्यो उहाँको सरकार। अनि अहिले चाहिँ त्यो तार जोडिनु पर्दैन थियो, तार नजोडिकन मुलुकको आवश्यकता हो, मुलुकलाई निकास दिनका लागि मुलुकका सबैभन्दा ठुला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले मिलेर मुलुकलाई निकास दिनु थियो। निकास दिनका लागि यो गठबन्धन आएको, यो गठबन्धनले मुलुकलाई निकास दिन्छ। अब भ्रष्टाचारविहीन मुलुक बन्छ, यो मुलुक बनेर छाड्छ, बनाउनलाई एमाले र कङ्ग्रेसको गठबन्धन भएको।
आनन्द सर, मुलुक बनाएरै छाड्छौँ, मुलुक काङ्ग्रेस एमालेकै गठबन्धनमा बन्छ। तार कसैले जोड्नु पर्ने अवस्था थिएन, आफै ढल्दै थियो। प्रचण्डज्यूले बारम्बार किन भनिरहनु भएको छ आज बालकोट बालुवाटारका तार र यो भुटानी शरणार्थी गिरिबन्धुका कुरा किन बारम्बार तपाईँले गरिरहनुहुन्छ?
अब यसको जवाफ मैले दिइरहन पर्ने त होइन, यो घाम जत्तिकै छर्लङ्ग छ। यो सरकार आफै ढल्थ्यो भने राजीनामा आफै दिएर हिँड्थ्यो। रातारात कुनै एउटा व्यापारीको घरमा बसेर निश्चित बुँदामा सहमति गरेर यो सरकार ढलाउनका निम्ति एमालेका अध्यक्ष बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभयो। तपाईँ हामीले देखेका छौँ, यो देश दुनियाँले देखेका कुरा हो।
मुलुकको आवश्यकता भयो, उहाँले भन्नुभएको छ यो मुलुकको आवश्यकता हो,
मुलुकको आवश्यकता भ्रष्टाचारीहरूलाई जोगाउनका निम्ति हो, मानव तस्करलाई जोगाउनका निम्ति हो, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई अगाडि नबढाउनका निम्ति हो, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अतिक्रमण गरिएको छ त्यसलाई अगाडि नबढाउनका निम्ति हो। के का निम्ति हो? आवश्यकता के हो? नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार कसले बनाएको? केपी ओली शर्माले होइन? उहाँले अग्रसरता लिनुभएको होइन? उहाँ नै संलग्न भएको सरकार होइन?
तर त्यो आवश्यक भएन, त्यो देखिएन। उहाँहरू भनाइअनुसार त्यो आवश्यकता थिएन।
त उहाँको आवश्यक किन भएन? किन भएन भने एमालेका साथीहरू पनि सुनिएको छ, बजारमा आएका छन्, समाचार सञ्चार माध्यमहरूमा एमाले र काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई अन्तिम चरणमा गिरफ्तार गर्ने प्रयास भइरहँदाखेरि बालुवाटार र बुढानीलकण्ठको बिचमा तार जोडियो, पाइपलाइन गयो, जोडियो।
काङ्ग्रेस एमाले एक ठाउँमा हुँदा मात्रै तार जोडिएकै हो,
नजोडिया भए कसरी बत्ती बल्छ? यो तार नजोडिकन बत्ती बल्छ? यो उज्यालो आइरहेको छ नि, के कारणले आयो?
तर बारम्बार तार काट्ने प्रयास गरियो, प्रचण्डज्यूबाट त्यो हुन थाल्यो।
तपाईँ
अब त्यो तार सधैँका लागि फाल्नुपर्छ भनेर आज उहाँहरूले बारम्बार भनिरहनु भएको छ, संसदमा भन्नुभयो।
मैले तपाईँको टिभीमा धेरैचोटि भनिसकेको छु,
कहिलेसम्म घुमाइरहने? 32 सिट हुँदा पनि म्याजिक नम्बरका नाममा कहिलेसम्म मुलुकलाई अस्थिरतातर्फ धकेलिरहने भन्ने उहाँहरूको धारणा भयो।
मैले भनिरहेको छु, अस्थिरता होइन, नेकपा माओवादी केन्द्रले स्थिरता दिन खोजेको थियो।
कसरी स्थिरता दिन्छ भने बहुमत चाहिन्छ स्थिरता दिनका लागि त एउटा बहुमत सहित काम गर्नुपर्ने स्थिति आउँछ होला।
स्थिरता भनेको के हो त? स्थिरताका निम्ति स्थिरता भनेको के हो? स्थिरता भनेको बहुमतमा के अरे संसदमा बहुमत सिद्ध गरेर सरकारको नेतृत्व गर्ने, जनविरोधी क्रियाकलापलाई रोक्ने र जनताका चाहनाहरूलाई मुखरित ढङ्गले व्यवहारमा लागू हुन दिने, यही होइन र स्थिरता भने? स्थिरता भनेको कसले 10 वर्ष सरकारको नेतृत्व गर्यो, कसले 20 वर्ष सरकारको नेतृत्व गर्यो भन्ने होइन होला नि।
त्यसो भए विश्वासको मत मात्रै लिने त्यो स्थिरता मानिन्छ त्यसलाई?
विश्वासको मतै त हो संसदमा।
महिनामा 4 महिनामा 4 पल्ट विश्वासको मत लिने।
त्यो होइन, तपाईँले सुन्नु न, सरकारले के गर्न सक्छ भने क्याबिनेटका मन्त्रीहरू फेर्न सक्छ। प्रचण्डले त क्याबिनेटका मन्त्री नै फेर्या हो, कहिले काङ्ग्रेसका भएनन्, कहिले एमालेका भएनन्, होइन? एमालेसँग मिलिरहे भए काङ्ग्रेसको राष्ट्रपति हुँदैन थियो, काङ्ग्रेससँग मिलिरहे भए एमालेको सभामुख हुँदैन थियो, होइन कि होइन? काङ्ग्रेससँग मिलिरहे भए एमालेको सभामुख हुन्न थियो, एमालेसँग मिलिरहे भए काङ्ग्रेसको राष्ट्रपति हुन्न थियो, होइन र?
ए त्यसो भए प्रचण्डज्यूको एउटा रणनीति भनेको मिलिजुली खाउँ, बाँडीचुँडी खाउँ, राष्ट्रपति काङ्ग्रेसलाई, सभामुख एमालेलाई, राष्ट्रिय सभा मलाई।
सबैलाई मिलाइदिने, मिलाउने, मिलेर गरौँ, जनताका लागि गरौँ।
त्यसो भए चर्जी उहाँले भन्नुभएको छ राष्ट्रिय आवश्यकता भएको भए त्यो तार जोडिन्थ्यो।
प्रधानमन्त्री मलाई हजुर
राष्ट्रिय आवश्यकता कसरी भयो?
होइन, अब यो
स्थिरता दिन खोज्या भनेको माओवादी केन्द्रले हो। आज सभामुख बनाइदिनु भयो माओवादी प्रचण्डले, राष्ट्रपति बनाइदिनु भयो काङ्ग्रेसका साथीहरू काङ्ग्रेसबाट जाँदाखेरि काङ्ग्रेससँग मिल्दाखेरि उहाँले भन्नुभएको छ।
अस्ति उहाँ आनन्दजीले भनेको कुरा अब खै कसरी भनौँ म, अचम्म लाग्छ। अब त्यो चाहिँ अब प्रचण्डजीले स्थिरता ल्याउनका लागि चाहिँ कहिले यता कहिले उता, कहिले यता कहिले उता, माझमा आफू बस्ने अनि घरि कङ्ग्रेसपट्टि जाने घरि एमालेपट्टि जाने, जाँदा जाँदै अनि सबैलाई चित्त बुझाउने, आफू सत्तामा रहिरहने, सत्ताको बागडोर आफूले समातिरहने, हालीमोली गरिरहने उहाँको सोच थियो। त्यो
मन्त्री फेर्नुभयो उहाँले, कहिले काङ्ग्रेसका मन्त्री फेर्नुभयो, कहिले एमालेका।
फेरेको फेरै गर्ने उहाँ कति कति कुन मलाई ठिक हुन्छ, कम्फर्टेबल कसरी हुन्छ त्यसलाई फेरिरहने उहाँले।
आनन्दजीले भन्नुभएको छ।
जहिले 32 छ, 32ले घुमाएको घुमाइ छ, अरू अरू ठुला पार्टीहरूलाई घुमाएको घुमाइ। अस्थिरता त उहाँले ल्याइरहेको छ नि। त्यो अस्थिरता जोगाउनका लागि अब मुलुकमा चाहिँ यो द्वन्द्व जताततै द्वन्द्व हुने, अब हरेक कुरा हुने, हरेक कुरा हुँदै हुँदै जाँदाखेरि त गाह्रो हुन्छ भने दुईवटा पार्टी मिले कि अहिलेसम्मको इतिहासमा थाहा छ, बहुदलीय व्यवस्था ल्याउन पनि एमाले कङ्ग्रेस मिलेका छन्, गणतन्त्र ल्याउन एमाले कङ्ग्रेस मिलेका छन्, मुलुकमा जुन जुन ठुला ठुला काण्डहरू हुन्छ ती समस्या समाधान गर्न एमाले कङ्ग्रेस मिलेका छन्। यो मुलुकको अस्थिरता समापन गर्नलाई, अस्थिरता टुङ्ग्याउनका लागि, स्थिर सरकार र स्थिर मुलुक बनाउनको लागि दुईटाको गठबन्धन हो। कुनै तार कता के के त्यो तारको कुरा केही पनि भएको होइन। यो मुलुकको आवश्यकता हो, आवश्यकता अनुसार यो काम भएको छ। यो कामले यो आफ्नो अवधि अब सल्लाह भएको छ, सम्झौता भएको छ, 7 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता अनुसार सरकार चल्छ। 84मा सरकार निर्वाचन हुन्छ, त्यो 84को सरकार निर्वाचनपछि स्थिर सरकार बन्छ, स्थिर संसद बन्छ, बनेपछि मुलुकले ढुक्कसँगले शासन गर्न लाग्छ। यिनै पार्टी लाग्छन्, यिनै दुईवटा पार्टी लाग्छन्। यी अहिले चाहिँ दुईवटा पार्टीको द्वन्द्व भएका कारण चाहिँ भइरहेको छ कस्तो भने अरू साना पार्टीहरू सबैतिर सल्बलाउने, यता तान्ने उता तान्ने, मन्त्री मलाई यो मन्त्री चाहियो,
ए त्यसो भए कहाँ खेल्न सकिन्छ, कसरी खेल्न सकिन्छ भन्ने स्थितिमा उहाँहरू लाग्नुभयो।
खेल्ने खेलाउने, कसरी खेलाउन सकिन्छ। अब उहाँ भ्रष्टाचारको सबै कुरा उठिरहेको छ, कहिले गिरिबन्धुको उठ्छ, कहिले बाँसबारीको उठ्छ, हरेक उठ्छ। त्यो क्यान्टोनमेन्टको किन उठ्थेन उहाँ सरकारमा रहँदाखेरि?
कसका लागि मिल्नुभयो उहाँले प्रश्न गर्नुभएको छ। गिरिबन्धुका लागि मिल्नुभयो, नक्कली भुटानी छाला जुत्ता,
त्यो उसको चाहिँ किन क्यान्टोनमेन्टको कहिले उठ्थेन कुरा? उठ्नु परेन उहाँ आउँदा उधारी त्यो कहिले उठ्थेन। अरू अरू कुरो उठेको छ, गिरिबन्धुको उठ्छ, कहिले कहाँ भएको गिरिबन्धुको, कहिले बाँसबारीको कुरा उठ्छ। यी सबै कुरा उठेर तह लाउने, सबैलाई तह लाउने, थर्काइरहने, आफू शासन गरिरहने उहाँको यो जुन किसिमको रणनीति छ त्यो रणनीति तर्साइरहने।
त्यसो भए तर्साइरहने रणनीति।
अब यो भनिदिने उहाँलाई चाहिँ जब चाहिँ यो प्रचण्डले ठिक गर्नु भएन भन्ने बित्तिकै अब चाहिँ एउटा काङ्ग्रेसको नेतालाई भनिदिइहाल्ने, लु यो यस्तो हो, अब यता आयो भनिदिने। अनि अर्को चाहिँ एमाले कुरो गर्ने बित्तिकै गिरिबन्धुको कुरो ल्याइदिने, सबै कुरो ल्याउँदै ल्याउँदै जाँदाखेरि चाहिँ अनि आफू चाहिँ हिरो भइरहने, जतिहेर पनि हिरो भइरहने, आफ्नो कुरा कहिले नआउने, क्यान्टिनमा कुरै आउँदैन, अर्को कुरा आउँदैन, आफ्नो नेताहरूको कुरै आउँदैन, जोगाएको जोगाइ गर्ने। अनि त्यो सबै सहन असहनशील भयो, सहन सकिएन भन्ने हिसाबले
तर काङ्ग्रेस एमाले अब यो क्यान्टोनमेन्टको फाइल खोलिदिए हुन्छ त, कारवाही गरिदिए हुन्छ।
खोल्ला, आवश्यकता होला, त्यो आवश्यकता पऱ्यो खोल्ला,
त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड नै स्वयं गयो भने तपाईँहरूले त्यो आँट गर्छ सरकारले, खोल्छ, गिरिबन्धुको खोल्छ।
गर्नुपर्छ, गर्नुपर्छ,
भुटानी शरणार्थी आज तपाईँकै गठबन्धनभित्र काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको छ यो सरकारको परीक्षा भनेकै गिरिबन्धुबाट हुन्छ, यो भुटानीबाट हुन्छ। आज परीक्षा पास गर्न सक्छ त्यसो भए सरकारले?
सक्छ, गर्छ, आवश्यकता हो। जनताले चाहेअनुसार, नागरिकले चाहेको कुरा गर्नुपर्छ सरकारले। सरकार के का लागि त? नागरिकका लागि, जनताका लागि होइन, यो मुलुकका लागि होइन।
त्यसो भए आनन्द सर, तपाईँहरू कहिले पनि क्यान्टोनमेन्टका विषय, आफ्ना भित्रका घोटालाका विषय, सुनकाण्डका विषय नउठाउने, सधैँभरि तपाईँलाई एउटा तार मात्रै जोडियो, आज सत्ताबाट विमुख हुँदै गर्दाखेरि आरोप मात्रै लगाउने।
कहिले नभन्ने।
अब तपाईँलाई मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, भनेको विगतमा
आज माओवादी केन्द्रका नेता सबै दुधले धोएका छन्, त्यसो भए माओवादी केन्द्रभित्र कुनै भ्रष्टाचार छैन।
के भनेको थिएँ भने सुनकाण्डमा त हाम्रा नेताहरू समातिनु भयो, केही हिरासतमै हुनुहुन्छ, अझै देखिरहनु भएको छ। दोस्रो कुरो क्यान्टोनमेन्ट र नेकपा माओवादी केन्द्रले नेकपा माओवादी केन्द्रकै विषय भएको हुनाले आफ्नो नेतृत्वको सरकार हुँदा फाइल खोलेन रे मानियो। यो सरकार के का लागि बन्या, के हेर्नका लागि बन्या, के हेरेर बसेको छ? काङ्ग्रेसको गृहमन्त्री, लार्जेस्ट पार्टीको गृहमन्त्री, एमालेको प्रधानमन्त्री अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति बने होइन? खोल्नुहोस् न, तागत छ, तागत छ खोल्नका निम्ति। क्यान्टोनमेन्ट भ्रष्टाचार भएको छ क्यान्टोनमेन्टमा भन्ने एमाले र काङ्ग्रेसको हिम्मत छ, गरे हुन्छ, देखाउँ, हामी समर्थन गर्छौँ। किन सक्दैन यो सरकार? लुते सरकार, लुते कुरा गरेर होइन माओवादीसँग जोरी खोजेर हुन्छ। माओवादी पानीमाथि गोवानो बन्दैन। माओवादीले त आफ्नै टाउकोमा आगो सल्काउँदै जनयुद्ध लड्या हो, सामन्तवादका विरुद्ध, दलाल नोकरशाही पुँजीवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध युद्ध लड्या हो माओवादीले। माओवादी भलै सानो छ जनमतमा, तरै पनि उसले दुइटैको सहारा लिएर पालै पालो सहयोग लिएर भ्रष्टाचारीहरूलाई कारबाही गर्नका निम्ति प्रयास गर्यो। त्यही कारबाहीलाई अब त अन्तिम बिन्दुमा पुर्याइन्छ भनिसकेपछि उहाँहरूले सरकारको नेतृत्व गर्नका निम्ति हतारिन भएन। उहाँहरूलाई चाहिएको प्रधानमन्त्री हो। यो देशमा सुशासन होइन, यो देशका किसानको भलाइ होइन, यो देशको पीडितहरूको रक्षा होइन, शोषकहरूको संरक्षण हो। नत्र भने कालो व्यापार छ, त्यो नियन्त्रण गर्नका निम्ति सरकार तम्सँदैन। सरकारलाई कहाँको चिन्ता छ? ट्रङ्क लाइनको चिन्ता छ। त्यहाँका व्यापारीहरूले पैसा तिर्न सकेनन्, गरिबहरूले पैसा तिर्न सकेनन् भन्छ। अनि यो घरमा बालिएको लाइन 2 महिना पैसा नतिर्दाखेरि काटिन्छ। अस्ति मात्रै मेरा गाउँमा 2 महिना पुगेपछि 25वटा लाइन काटिए। ट्रङ्क लाइनले ती व्यापारीहरूले, ती उद्योगीहरूले पैसा नतिरेको कति भयो? त्यतातिर हिसाब किताब गर्ने कि नगर्ने?
राज्यको सम्पत्ति राज्य ल्याउँदैछ, राज्यले ल्याउनुपर्छ, उद्योग धन्दा सञ्चालन गरेर नै ल्याउने हो।
ल्याउनु पर्थ्यो।
उहाँहरूले भन्नुभएको छ बन्द गरेर उहाँहरूलाई
त उद्योग धन्दा बन्द गर्ने भनेको छैन, उहाँहरूलाई सूचना दिएको छ।
प्रतिशोध साधेर उहाँहरूसँग
आज के को प्रतिशोध? हामीलाई उद्योग चाहियो होइन र? सबैभन्दा धेरै उद्योगको वकालत गर्ने त हामी हो नि।
आज जति चिन्ता माओवादी केन्द्रलाई छ, कुलमान घिसिङलाई छ, त्यति चिन्ता काङ्ग्रेस एमालेलाई छैन, अन्य आम नागरिकलाई छैन।
काङ्ग्रेसलाई एमालेलाई भइदिएको भए यो देशका भएका उद्योग धन्दा कल कारखाना बेच्ने काम कसले गर्यो? कुन कुन व्यवस्थामा भयो? राजा सहितको त्यही संसदीय व्यवस्थामा भएको होइन, त्यही बहुदलीय व्यवस्थामा भएको होइन। पञ्चायतले खोक्रो बनायो भन्ने नाममा त्यसलाई जगेर्ना गरेर जीवन्त बनाउनु पर्ने ठाउँमा निजीकरण गर्न को लाग्यो? त्यही एमाले र काङ्ग्रेस लाग्यो होला नै हो। अब स्थिरताको कुरा गर्नुहुन्छ भने मैले फेरि पनि भने, केपी ओली नेतृत्वको सरकार 74को आम निर्वाचनपछि पनि होइन, 2/3 बहुमतको सरकार हो। 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व गरे होइन, आफैभित्र भाँड भैलो गरेर उसलाई कुइनाले हिर्काएर अर्को उसलाई घुँडाले ठेलेर अनि त्यस संसद विघटन गर्न गएको होइन। किन गा? म नभए मेरो पार्टीको अर्को छ किन भन्न नसका। ल प्रचण्डलाई बनाउन मन लागेन, माधव नेपाललाई बनाएको हुन्थ्यो, उहाँलाई बनाउन मन लागेन, झलनाथ खनाललाई बनाएको भए हुन्थ्यो, उहाँलाई पनि बनाउन मन लागेन, ईश्वर पोखरेल त्यतिखेरको प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँलाई बनाएको भए हुन्थ्यो, राष्ट्रपति अस्ति लडाइयो सुभाष नेमाङलाई बनाएको भए हुन्थ्यो, विष्णु पौडेल आज अर्थमन्त्री हुनुहुन्छ, हिजो पनि उहाँ त्यही संसदमा प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो, उहाँलाई बनाएको हुन्थ्यो। विकल्प त थिएन, किन नबनाएको? किन संसद विघटन गर्न गए? सक्नु भएन। उहाँले स्थिरता कायम गर्ने हो भने त त्यहाँ आँट गर्न पर्थ्यो। आज स्थिरताका कुरा गरेर दुनियाँलाई ढाँट्ने, दुनियाँलाई ठग्ने, दुनियाँलाई मूर्ख बनाउने। नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएको होइन 2015मा, नेपाली काङ्ग्रेसले रोजेको व्यवस्था हो त्यो,
तर त्यही दुई तिहाई बहुमत त यहाँ पस्दैन, किन यो उहाँहरूलाई किन उहाँहरूलाई फाप्दैन?
पचेन। अनि उहाँहरूलाई चाहिएको त फेरि स्थिरता।
नेकपाको बेला आज
क्या हो त्यो स्थिरता भने?
हामी सडकमा छौँ भनेर जो प्रचण्डज्यूहरू सडकमा जानुभयो होइन, माइतीघर मण्डलामा किन जानुपर्ने स्थिति आयो?
गएको हो, सकिएन, किन सकिएन?
बहुमतलाई बचाउन सक्ने त उहाँहरूको पनि दायित्व थियो, माधव नेपालहरू तपाईँहरूको पनि दायित्व थियो नि त्यो बेला।
सुन्नु न,
आज केपी शर्मा ओली मात्रै दोषी हो भनेर पन्छिने।
मैले तपाईँलाई के भने संसदको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुन्छ। प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले विघटन गर्न पाइन्छ। त्यो कानुन अनुसार होस् भन्ने हाम्रो चाहना थियो। त्यतिखेर प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँले फ्याट लाएर संसद विघटन गर्नका निम्ति सिफारिस गर्नुभयो। त्यतिखेरको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँले सदर गरिदिनु भयो। के गर्ने प्रचण्डले, के गर्ने माधव नेपालले, के गर्ने घनश्याम भूषालले, के गर्ने योगेश भट्टराईले? अहिले उहाँको नेता हुनुहुन्छ योगेश भट्टराई, अहिले उहाँ त्यता टाँसिन जानुभएको छ। के हेर्नुभयो? हिजो उहाँ नै केपी ओलीका विरुद्ध लड्नुभयो, रघुजी पन्त लड्नुभयो, सुरेन्द्र पाण्डे लड्नुभयो, अष्टलक्ष्मी शाक्य लड्नुभयो, आज त्यहीँ टाँसिनु भएको छ। हिजो किन केपी ओलीले गरेका कुराहरू गलत भन्नुभयो र आज त्यहाँ किन दलाली गर्दै हुनुहुन्छ?
त्यसो भए चर्चबहादुर सर, उहाँको प्रश्नको जवाब छ, उहाँले भन्नुभयो। हेर्नुहोस्, यति धेरै पाठ यहाँलाई उहाँले
अब उहाँले भने जस्तै चाहिँ सबै कुरा होइन, म बुझ्दिनँ त्यो। अब नेकपा एमालेका नेताहरू कता टाँसे के टाँसे उहाँले धेरै भने चिन्ता चासो नगर्दा हुन्थ्यो, हुन्छ अहिले पनि भन्छु म।
चिन्ता चासो,
नेकपा एमालेका रघुजीत पन्त हिजो एमालेभित्र हुनुहुन्थ्यो, अहिले पनि एमालेभित्र हुनुहुन्छ, योगेश भट्टराई त्यहाँ हुनुहुन्छ। उहाँले पार्टीभित्रका केही कुराहरू मतभेदहरूलाई यसलाई निराकरण गर्नुपर्छ, यसलाई छलफलद्वारा टुङ्ग्याउनुपर्छ भनेर उहाँले पार्टीभित्र गर्नुभयो, छलफल गर्नुभयो, द्वन्द्व गर्नुभयो, अन्तत त्यही पार्टीभित्र समस्या समाधान गरेर बस्नु भएको छ। हाम्रो पार्टीका नेताहरू, नेकपा एमालेका नेताहरू को कहाँ जान्छ को जान्छ, नेकपा माओवादीलाई चासो नहुनु पर्ने हो। हाम्रा मान्छे यहीँ छन्, यहीँ आउँछन्,
तर तपाईँहरूलाई पनि चासो छ।
तर माओवादीभित्रका मान्छेहरू हामीले चासो गरेका छैनौँ त। बाबुराम भट्टराईजी कता जानुभयो, मोहन वैद्य किरण कता जानुभयो, होइन, रामबहादुर बादल कता जानु, हामीले त चासो गरेका छैनौँ। तर चासो किन त्यो गर्नु? एमालेका नेताहरू कता जान्छन्, भित्र के बस्छ, किन चासो नगर्दा हुने भन्छु म, होइन?
अनि उहाँले स्थायित्वको कुरा, स्थिरताका कुरामा उहाँले जोड्नुभयो। स्थिरता चाहने हो भने त्यो बेला पनि त स्थिरता आफ्नै सरकार थियो, बहुमत कम्युनिस्टहरू एक ठाउँमा थिए, कम्युनिस्ट आन्दोलनलाई अब एउटा उचाइमा पुर्याउनुपर्छ भन्ने केपी शर्मा ओली र प्रचण्ड बीचको सहमति भएको थियो। बार्दलीबाट हात हल्लाउँदै जनताहरूलाई एउटा सन्देश दिएको थियो, तर त्यो हात हल्लाउनु नपाउँदै किन सुस्ताउने अवस्था आयो?
यो चाहिँ मैले बुझेअनुसार प्रचण्ड र केपी शर्मा ओली बिचको जुन सम्बन्ध थियो, जुन सहकार्य थियो, त्यो सहकार्य अनुसार सरकार सञ्चालन गर्ने कुरामा उहाँहरू लागिरहनु भयो। उहाँको गोप्य कुरा थियो होला, के थियो, त्यो बन्न सकेन। बन्न नसकेपछि द्वन्द्व भयो। प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीलाई काम गर्न दिनुहुन्न। 41 महिना सरकारमा रह्यो, 41 महिना चाहिँ तपाईँको संवैधानिक परिषदको बैठक बस्न दिनुहुन्न, बस्न त्यहाँ पाइँदैन। मुलुकका 4 जना प्रधानमन्त्री एउटा पार्टीमा छन्, 3 जना एकतिर छन्, 1 जना एकतिर छन्, काम गर्न दिनुहुन्न। चारै खुट्टा बाँधेर राखेको छ, काम गर्न नसकेपछि के गर्ने? संसद विघटन गर्नु परेन। संसद विघटन गर्नुभयो, गर्दा त अन्ततः त एउटा आन्दोलन भयो। आन्दोलन भएपछि संसद बिउत्यो, त्यतिर सही थियो, उहाँलाई आवश्यक थियो।
त्यसो भए उहाँले चाल्नुभएको त्यो कदम सही थियो।
उहाँले भनिसक्नुभयो, आनन्दजीले भनिसक्नुभयो, प्रधानमन्त्रीसँग निहित रहने कुरा हो, संसद विघटन गर्ने र नगर्ने भने प्रधानमन्त्रीमा निहित रहने थियो। अनि उहाँको कुरामा अर्को कुरा रह्यो के भने, आफूसँग भएन भने तीभित्रका अरू कोही थिए नि, त्यो बनाउँदा हुन्थ्यो भनेर भन्नुभयो।
स्थिरता दिन चाहने भए
स्थिरता दिन चाहेको भएदेखि एमाले भित्रकै नेताहरू त्यहाँ हुनुहुन्थ्यो, अब ठुल्ठुलो नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बनाउँदा हुन्थ्यो भन्नुभयो। त उहाँहरूले चाहेअनुसार त हाम्रो पार्टीमा त हुँदैन नि त, अर्कोले चाहेअनुसार हाम्रो पार्टीमा हुँदैन नि। हामीले चाहेअनुसार माओवादी हुन्छ, माओवादी हुने हामीले भन्ने चाहेको भएदेखि 35 वर्षसम्म एउटै मान्छे अध्यक्ष हुन्छ, 35 वर्षसम्म अधिवेशन गरेर एउटै मान्छे अध्यक्ष हुन्छ। त्यहाँ मान्छे सहित थिएनन्, रामबहादुर थिएनन्, किरण थिएनन्, डाक्टर बाबुराम भट्टराई थिएनन्, रामबहादुर बादल थिएनन्, खोइ त्यति कृष्णबहादुर मोहरा थिएन, खोइ तिनीहरू अध्यक्ष हुँदैन, कहिले हुन्छन्? हाम्रा त भएको छ नि त। झलनाथ खनाल अध्यक्ष भए, माधव गौर नेपाल अध्यक्ष हुनुभयो, केपी शर्मा हुनुभयो, अब अर्को हुन्छन्। हाम्रो त भइ नेतृत्व त हस्तान्तरण भएको छ। पार्टीभित्र स्थायित्व दिन, सरकारमा स्थायित्व दिन, मुलुकलाई स्थायित्व दिन हाम्रो त छानिरहेको छ त। खोइ त त्यहाँ भएको माओवादीभित्र भएको खोइ 35 वर्ष तपाईँले देख्नु भएको छैन? 35 वर्षमा एउटै मान्छे अध्यक्ष हुन्छ एउटा पार्टीमा। हाम्रामा प्रजातान्त्रिक अभियानअनुसार काम हुनु भएको छ, हुँदैछ। अहिले
तपाईँहरूकोमा त प्रतिस्पर्धा पनि हुँदैन भन्ने छ त। त्यसो भए
प्रतिस्पर्धा भयो त हाम्रामा, प्रतिस्पर्धा भएन। हिजो त्यो माधव नेपाल र केपी शर्मा उठ्नुभयो, माधव नेपाल र केपी शर्मा उठ्नुभयो, केपी शर्मा जित्नुभयो।
समय सक्यो र।
हिजो केपी शर्मा र झलनाथ उठ्नुभयो, झलनाथले जित्नुभयो, केपी शर्माले हार्नुभयो। प्रतिस्पर्धा त्यो प्रजातान्त्रिक अभ्यास भएको होइन। अहिले पनि हाम्रो चाहिँ दसौँ महाधिवेशनमा पनि केपी शर्मा र चाहिँ भीम रावल प्रतिस्पर्धा गर्ने भएको, केपी शर्माले जित्नुभयो। अब अर्को 11औँ अधिवेशन हाम्रो त्यही हुन्छ, कोही उठ्नुहुन्छ नेताहरू, त्यहाँ प्रतिस्पर्धा हुन्छ।
भए वर्षमान पुनले के भन्नुभएको छ? माओवादी यो देशको एउटा अहिले पनि पहिलो ठुलो पार्टी हो, एमाले र काङ्ग्रेस भनेकै विकृतिका डङ्गुर मात्रै हुन् उहाँले भन्नुभएको, टिप्पणी गर्नुभएको छ। त्यसो भए काङ्ग्रेस एमाले भनेको विकृतिको डङ्गुर मात्रै हो, त्यसो भए उहाँले भने जस्तै।
त्यो के के डङ्गु र चुनाव हेर्नुपर्छ, अब आउने चुनाव हेर्नुपर्छ।
अब आउने चुनाव एक्लै एक्लै लड्नुपर्छ। त्यति 84मा मिसन 84 छ, 84मा हेर्नुपर्छ।
84मा हेर्नुपर्छ। त्यसो भए
माओवादी एक्लै लड्छ, एमाले एक्लै लड्छ, काङ्ग्रेस एक्लै, सबै पार्टी एक्लै एक्लै लड्छ, त्यतिर देखिन्छ डङ्गुर कसको डङ्गुर हुँदो रहेछ, को पनिस हुँदो रहेछ, को रहँदो रहेछ, नेपाली जनताले कसलाई स्थापित गर्छ कसलाई राख्छ त्यो थाहा हुन्छ।
माओवादीले भनेको छ अब जनतामा जाने हो, अब जनतामा जनतालाई बताउने हो, कमी कमजोरी हामीले गरेका कामहरू जनतालाई बताउन सकेनौँ, जनतालाई बताउँछौँ, एक्लै जान्छौँ चुनावमा। माओवादी केन्द्र फेरि उदाउँछ। प्रचण्डजीले भन्नुभएको छ जीवनको उत्तरार्धमा छु, अब यो पार्टीलाई फेरि एउटा नयाँ दिशामा अगाडि बढाउँछु। त्यसपछि जान्छ माओवादी केन्द्र एउटा दिशामा अगाडि बढ्छ।
पत्याउँदिनँ म। अब आउने बेलामा आउने चुनावमा माओवादीले जसरी भनेको छ, प्रचण्ड बाले भन्दै हुनुहुन्छ 64 फिर्काउँछु भन्दै हुनुहुन्छ, उहाँले 64 फिर्किन्छ भन्दै हुनुहुन्छ। 64 फिर्किन गाह्रो छ जस्तो लाग्छ मलाई। 64 अब 64 फिर्किन फेरि त्यो 10 वर्ष जनयुद्ध नै हुनुपर्छ मात्रै फिर्किन्छ, नफिर्किँदैन, गाह्रो छ फिर्किन। 64 आउँछ। अब माओवादीभित्र त्यत्रो थिएन, बहुमत थिएन।
त्यसो भए त्यसका लागि फेरि 10 वर्षको युद्ध
64को निर्वाचनमा जुन द्वन्द्व थियो द्वन्द्वबाट आएपछि बहुमत थिएन माओवादीको। खोइ त त्यो कता गयो त अहिले? द्वन्द्व थिएन, बहुमत सरकार बनाएको थिएन। त्यत्रो बहुमत सिट आउँदा पनि खोइ त माओवादीको अहिले पछाडि त गयो त, 32मा घुम्छ त। अघिल्लोचोटि अझै त कम थियो, काङ्ग्रेसमा गाँसिएर बढी आएको थियो।
त्यसो भए आनन्द सर
अब अहिले
अब डङ्गुर के हुन्छ निर्वाचनमा थाहा हुन्छ, निर्वाचनमा एक्लै एक्लै भनेर उहाँले भन्नुभएको छ।
निर्वाचन देखाउँछ।
अब
फेरि त्यो 64 आउनुपर्छ, दोहोऱ्याउँछु उहाँले भन्नुहुँदा
तपाईँ हामी 64मा होइन, हामी 84मा जान्छौँ। 64मा हामी लार्जेस्ट पार्टी थियौँ।
त्यो दोहोरिन्छ 84मा,
हामी 84मा दोहोरिने होइन, बढाउने हो।
त्योभन्दा पनि बढाउने हो।
138 सिट नगाउने हो, हाम्रै नेतृत्वमा सरकार बनाउने हो।
चर्चर हाँस्दै हुनुहुन्छ, त्यसो भए किन उहाँ माओवादी केन्द्रले भन्नै नपाउने? त्यसो भए मिसन 84 उहाँहरूले
मलाई खुसी लागेको।
आनन्द सर
किनभने यो देशको होइन, अब ठिकै छ त।
हेर्नुहोस्, एमालेका नेताहरू हाँस्दै हुनुहुन्छ, यो अहिले पनि तपाईँहरूका कुरा पत्याउनै छोड्नुभयो उहाँहरूले।
64 साल बिचरा उहाँहरू 64मा हामीलाई के भन्नुहुन्थ्यो भने कठालो समातेर ल्याएको, जङ्गलबाट ल्याएको, माया गरेर ल्याएको भन्नुहुन्थ्यो। 64मा उहाँले भन्नुभएको बहुमत, हामीले भनेको लार्जेस्ट पार्टी हुन्छ भन्ने थियो कसैलाई? यो दुनियाँमा कसैले पत्याएको थियो? लार्जेस्ट पार्टी भयो। एमाले 52 सालमा के गर्यो? लार्जेस्ट पार्टी भएर सिङ्गल सरकार चलायो। माओवादीले इतिहासमा आजसम्म सिङ्गल सरकार चलाएको थाहा छ? लार्जेस्ट पार्टीको हैसियतले आफ्नै कार्यक्रम लागू गर्नका निम्ति त लार्जेस्ट पार्टीको हैसियतले पनि सिङ्गल सरकार चलाउन पाउनु पर्यो। त्यसपछि माओवादीले आफ्नो कार्यक्रम के गर्छ? अरूसँग मिल्दा पनि मिलाएर, साथीहरूलाई मिलाएर, एमालेका साथीहरूलाई मिलाएर, काङ्ग्रेसका साथीहरूलाई मिलाएर, हेर्नुहोस् है, गणतन्त्रको त उछितो नकाटौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, अनियमितता रोकौँ, सुशासन कायम गरौँ, कृषि क्षेत्रमा अर्थतन्त्रलाई विकास गरौँ, उद्योग धन्दा कल कारखाना जगेर्ना गरौँ, पुराना बन्द भएकालाई पनि नवीकरण गरौँ र नयाँ उद्योग धन्दा कसरी चलाउन सकिन्छ त्यता पनि जाउँ भनेर माओवादीले खोजेको छ। मैले कसरी ल्याउँछ भनेको भने मुद्दा कसैसँग, जनताको मुद्दा, जनताको जीवन्त मुद्दा, जनताले खोजेको मुद्दा कसैसँग छ भने नेकपा माओवादी केन्द्रसँग छ।
उहाँले भन्नुभएको छ जनताकै अनुसार हामी अगाडि बढ्ने हो, जनता
जनताले चाहेको माओवादी केन्द्रसँग छ।
त्यसो भए जनताको मुद्दा जनताको एजेन्डा भनेकै माओवादी केन्द्रसँग।
गणतन्त्रको एजेन्डा जसरी स्थापित गरियो
त्यसमा त 84मा माओवादीको साथ जनतालाई, जनताको साथ माओवादीलाई हुन्छ होला।
हुनुपर्छ, हुन्छ हुन्छ, नभए जनता भ्रष्टाचारको पक्षमा छ भने आउँछ त काङ्ग्रेस, आउँछ त एमाले, हामीले टाउको दुखाएर हुन्छ। जनता सुशासन चाहन्छ भने माओवादीको विकल्प छैन भनेर बुझिसक्यो जनताले।
भोलि कसैसँग टाँसिनुपर्ने अवस्था त आउँदैन।
त्यसकारणले
अनि जनता पनि के सोध्छन्,
हामी कहिले टाँसिया हो र भने एमालेलाई आवश्यकता हुँदा एमाले माओवादीलाई समातेर ल्याउन पाएदेखि आफ्नो नेतृत्वमा बहुमतको सरकार हुन्छ कि भनेर ल्याएको होइन र, मायाले ल्याएको हो थोरै, माओवादी बचाइदिनका लागि ल्याएको होइन होला नि। काङ्ग्रेस पनि उसको सपना बहुमत ल्याउने थियो, माओवादी सहितका दलहरूसँग गठबन्धन गरेर सकेन, मिलेन होइन। वास्तवमा उहाँहरूले माओवादी किन बोक्नु भएको भने आफ्नो शक्तिलाई मजबुत बनाउनका निम्ति। माओवादी मल हाल्ने काङ्ग्रेसका जरामा, काङ्ग्रेस फक्रिने फुक्ने, माओवादी मल हाल्ने एमालेका जरामा, एमाले फक्रिने फुल्ने अनि भन्ने मलाई माओवादी त हामीले ल्याएको, नहाल न तिम्रो जरा मलाई।
त्यसो भए माओवादी किन सधैँ सुक्दै जाने? त्यसो भए उहाँहरूलाई फक्राउने फुलाउने जिम्मा भनेको माओवादीको हो। अघि उहाँले भन्नुभएको छ एमालेका नेताहरूको चिन्ता नगर्नुहोस्, तपाईँहरू आफ्नो चिन्ता गर्नुहोस्, माओवादीले आफ्नो चिन्ता गरे हुन्छ उहाँले भन्नुभएको छ।
माओवादी तपाईँलाई के स्मरण गराउँ भने 63 यसो मित्र, तपाईँले के स्मरण गर्नुहोला भने 2063 साल असार 25 गते बालुवाटारमा सार्वजनिक हुँदै गर्दा कमरेड प्रचण्डले के भन्नुभएको छ भने अल्पमत र बहुमतका आधारमा सरकार नचलाउँ, तपाईँ हामी सबै मिलाउँ, यो देशलाई समृद्ध बनाउँ।
साझा समस्या उठान गरौँ, साझा एजेन्डा बनाऊ।
हामीले आज पनि साझा एजेन्डा बनाउन चाहेको त्यही हो। हामी कसका लागि विपक्षी बन्नु छ भने के का लागि विपक्षी बन्नु छ?
त्यसमा त एमालेको नीतिमा उहाँले भन्नुभएको छ आउनुहोस् एमालेसँग गोलबद्ध भएर एमालेकै भिजनमा आउँ, अगाडि बढौँ।
थियौँ त हामी 74मा भएकै होइन, साझा घोषणापत्रबाट चुनाव लडे होइन। हामी पार्टी एकताको घोषणा गरेर, घोषणा गर्ने सन्देश नेपाली जनतालाई दिएर साझा घोषणापत्र बोकेर हामी आफ्नो चुनाव चिन्हमा लडेका होइनौँ। के का निम्ति लडेका थियौँ त? एकताबद्ध नै भएको थियौँ। जोगाउन नसक्ने, माटा भाँडा चाहिँ पाङ्ग हान्ने, पानी जति पोख्ने, अनि त्यसपछि फेरि बनाउनु पर्यो भन्ने। हिजोको कमजोरी सच्याउनुहोस्। नेकपा माओवादी फेरि पनि एकताबद्ध हुन तयार छ।
त्यसो भए चर्च सर, अब अन्तिममा छौँ हामी। अन्तिममा उहाँले भन्नुभएको छ अहिले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ हाम्रै नेतृत्वमा सरकार वा यो मुलुकले निकास पाउँछ, एमाले र काङ्ग्रेस मात्रै हो, आउनुहोस् गोलबद्ध हौँ। तर उहाँले भन्नुभएको छ कमी कमजोरी हिजो जाने, माटा भाँडा पनि फुटाउने र फेरि जोडौँ भन्दै जाने, कतिन्जेलसम्म जोड्ने, जोड्न सकिँदैन, विश्वास गर्न सकिँदैन।
भर छैन, भर छैन। अब यो माओवादी मित्रहरूलाई यो मुलुकमा वामपन्थी, यो मुलुक वामपन्थीहरूको बाहुल्य भएको मुलुक हो, तथापि यहाँभित्रका वामपन्थीहरूलाई एक ठाउँ बसेर काम गर्ने अवसर मिल्दैन। अब यो अब कसलाई दोष्नु, देश विदेशी षड्यन्त्र शक्तिलाई किन दोष्नु?
शक्तिका कुरा आउँछन्।
र यहाँ हामीले के बुझेका छौँ भने यो मुलुकमा यति धेरै वामपन्थी छ, करिब 80% वामपन्थीहरू छन्।
हामीले कसैलाई दोष दिएका छैनौँ है।
ती वामपन्थीहरू एक ठाउँ भएर काम गर्न दिइँदैन, यहाँ त्यो हुँदैन।
त्यसो भए विश्वकै सबैभन्दा बढी वामपन्थी भनेकै अब
भएको मुलुक यो नेपाल हो। यो नेपालमा यति वामपन्थी छ, दिँदैन यहाँ।
कहिले एक ठाउँमा आउन नसकिने स्थिति।
त्यो बन्न सक्यो भने अरूले च्याउने ठाउँ थिएन। तथापि जे भए पनि यहाँ चाहिँ यसरी एउटाले अर्कालाई, अर्काले अर्कालाई गरेर यहाँ मिल्न नदिने, वामपन्थीहरूलाई टुक्राइदिइरहने। अहिले पनि तपाईँको यहाँ चलखेल त भएको छ नि, माओवादीभित्र चलखेल भएको छ, एमालेभित्र भएको छ, अरू चाहिँ अरू साना पार्टीहरूसँग भएको छ। टुक्र्याउनु कसरी हो? फुटारो शासन गर भन्ने जुन नीति छ त्यो नीति त लागू भएकै छ त, अहिले पनि भइरहेको छ, फेरि पनि हुनेछ। तथापि अहिले बुझ्ने हो भने यो मुलुकका वामपन्थीहरू एक ठाउँ भएर एकमा एकता साथ लड्ने हो भने मुलुकले निकास पाउँछ, अरूले केही गर्न पनि सक्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु, दुवैजनालाई thank you so much. हस्, धन्यवाद। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता आनन्दराम फुयाल र यसै गरी नेकपा एमालेका नेता चर्चबहादुर विश्वकर्मा। उहाँहरूसँग गरेको डिबेट बहससँगै आजको कार्यक्रम क्रस फायर यहाँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।